नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जन्म विक्रम सम्वत 2011 मङ्सिर 26 गते कास्की जिल्लाको तत्कालीन ढिकुरु पोखरी गाविस 2 को लेवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीको जेठो छोरो प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुरु पोखरीमा नै लिनुभयो। 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय शिवनगरबाट एसएलसी उत्तीर्ण गर्नुभएका उहाँले 2027देखि 2029सम्म पाटन बहुमुखी क्याम्पसमा आइएससी अध्ययन गर्नुभएको थियो। रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गर्नुभएका प्रचण्डले एमपिए सम्मको अध्ययन गर्नुभएको छ। कक्षा 10मा अध्ययन हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गर्नुभएका प्रचण्ड विक्रम सम्वत 2038देखि 2063सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास निर्माण र प्रचण्डको नामले चिनिनुहुन्थ्यो। विक्रम सम्वत 2019मा ढिकुरु पोखरी 2बाट चितवनको भरतपुरको शिवनगर गाविसमा बसाई सर्नुभएका प्रचण्डको विक्रम सम्वत 2026 वैशाखमा सीता पौडेलसँग विवाह गर्नुभएको हो। उहाँ सक्रिय राजनीतिमा आउनु अघि शिक्षण पेसामा संलग्न हुनुहुन्थ्यो। विक्रम सम्वत 2028 सालमा नेकपाको पुष्पलाल समूहबाट राजनैतिक जीवन प्रारम्भ गर्नुभएका प्रचण्डले बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गर्नुभएको हो। उहाँ 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँ 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040 सालमा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभयो। प्रचण्डले 2052 सालदेखि नेकपा माओवादीले सुरु गरेको जनयुद्धको नेतृत्व पनि गर्नुभयो। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट उहाँ नेकपा माओवादीको अध्यक्ष पनि रहनुभयो। विक्रम सम्वत 2058 सालमा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डरमा पनि रहँदै 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक हुनुभयो। पहिलो संविधान सभा निर्वाचन 2064मा रोल्पा र काठमाडौँ 10बाट निर्वाचित हुनुभएका प्रचण्ड दोस्रो संविधान सभा 2077मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभयो। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रचण्ड चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको हो। 2079 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ गोर्खा 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो। यसपटक फेरि उहाँ निर्वाचन क्षेत्र परिवर्तन गरी रुकुम पूर्व पुग्नुभयो, जहाँबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। 2064 यता हरेक निर्वाचनमा उहाँले निर्वाचन क्षेत्र परिवर्तन गर्दै निर्वाचन लड्नु भएको छ। प्रचण्ड 2065, 2073 र 2079 गरी 3 पटक देशको प्रधानमन्त्री भइसक्नु भएको छ। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भए पश्चात उहाँ पार्टीको कार्यकारी अध्यक्ष हुनुभयो। 2077 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र नेकपा माओवादी पूर्ववत अवस्थामा फर्किएपछि उहाँ नेकपा माओवादी केन्द्रको अध्यक्ष रहनु भएको थियो। 2082 कार्तिक 19 गते नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता हुँदा उहाँ हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक रहनु भएको छ। दशकौंसम्म गरिबी, असमानता, अन्यायले थिचिएका मानिसहरूको आवाज उठाउन राजनीतिक यात्रा थालेका प्रचण्ड सङ्घीयता, गणतन्त्र र समावेशी राज्य स्थापनाको सवालमा प्रेरणादायी व्यक्तिका रूपमा रहनु भएको छ।